यो क्रिसमसको अवसरमा विभिन्न विषयहरूमा मैले छोटो छोटो उत्साहका कुराहरू, जानकारीका कुराहरू यहाँहरूको बिचमा ल्याइरहेको छु। अनि आज चाहिँ म यहाँहरूको बिचमा जुन तारा जसले ज्योतिषीहरूलाई येशूको जन्मको स्थानसम्म अगुवाई गरेको थियो, डोर्याएको थियो, त्यो ताराको विषयमा अलिकति हामी हेर्नेछौँ। बाइबलले हामीलाई पनि तारा भनेर सम्बोधन गरेको छ। फिलिप्पी 2 अध्यायको 15 पदमा पढ्यो भने हामी पनि टेढा र बरालिएका पुस्तामा हामीलाई निर्दोष र निष्कलङ्क जीवन जिएर त्यो तारा जस्तै चम्किने है हामीलाई आज्ञा दिएको छ। अनि हामीलाई थाहा छ अहिले क्रिसमसको समयमा हरेक घरहरूमा, चर्चहरूमा अनि मलहरूमा है, ठुलो ठुलो पार्कहरूमा, एउटा ठुलो खम्बामा अथवा एकदम टपमा, घरको धुरीमा चाहिँ तारा बालेर चम्काउने कुराहरू हामी देख्छौँ। अनि यसले हामीलाई के मिनिङ दिन्छ, यो किन यसरी तारा बाल्ने कुराहरू हामी पछ्याउँछौँ या पछ्याइरहेका छौँ, त्यसको हामीले एउटा आधार हेऱ्यौँ भने चाहिँ यही हो कि येशू ख्रिस्ट जन्मिनु भएको बेलामा त्यो टाढा देशबाट पूर्वका ज्योतिषीहरू धेरै माइल दूरी उनीहरू पार गरेर येशू जन्मिएको ठाउँसम्म कसरी आइपुगे? न त त्यो बेलामा अहिले जस्तो GPS थियो, न गुगल थियो, न उनीहरूलाई कुनै इन्भिटेसन थियो। जसरी स्वर्गदूतहरूले गोठालाहरूलाई खबर दिए कि हेर तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर उनीहरूलाई खबर भयो। यो ज्योतिषीहरूलाई कसैले खबर दिएको होइन है, कसैले उनीहरूलाई इन्भाइट गरेको होइन, तर उनीहरूले कसरी त्यो अगुवाई पाए कि ख्रिस्ट चाहिँ जन्मिनु भएको छ भन्ने कुराको अगुवाई कसरी पाए? त्यो ताराको कारण। त्यो तारा चम्कियो अनि त्यो ताराले उनीहरूलाई अगुवाई गर्यो। अनि त्यो तारा जता जता गयो त्यता त्यता यी ज्योतिषीहरूले पछ्याए। अनि अन्तिममा उनीहरू यरूशलेममा पुग्छन्। यरूशलेममा पुग्दा उनीहरूको ह्युमन सोच के छ भन्दाखेरि पक्का पनि राजा चाहिँ दरबारमै जन्मिनु भएको हुनुपर्छ भनेर उनीहरू त्यहाँसम्म पुगे। अनि फेरि उनीहरूले त्यहाँ येशूलाई नभेट्दाखेरि फेरि ताराको सहारामा उनीहरू अगाडि बढ्दा बेथलेहेममा गएर तारा अडियो अनि त्यो ठाउँमा येशूलाई उनीहरूले भेटे, सुन धूप र मुर्रा चढाएर दण्डवत गरे अनि उनीहरू फर्किए। अनि आज तपाईँ र म पनि हराइरहेका मानिसहरू, येशूलाई नपाइकन जीवन व्यतीत गरिरहेका मानिसहरूलाई यो क्रिसमसको सिजनमा हुन पाएको होस्, केही व्यक्तिहरूलाई हामी प्रभुसम्म ल्याइ पुर्याउन सकौँ, प्रभु जन्मिएको खबर उनीहरूसम्म पुर्याउन सक्यौँ भने हामी पनि त्यो तारा जस्तै है उनीहरूको बिचमा काम गर्न सफल हुनेछौँ, सक्षम हुनेछौँ र केही मानिसहरूलाई येशूको जन्मसम्म, येशूको जीवन जो हाम्रो लागि यस पृथ्वीमा उदय भएको छ त्यो जीवनसम्म भेटाउने व्यक्तिहरू तपाईँ र म बन्न सकेका हौँ। प्रभुले हामी सबैलाई यो क्रिसमसमा र आउने वर्षहरूमा तारा जस्तै चम्किएर थुप्रै मानिसहरूलाई येशूमा डोर्याउने व्यक्ति बन्नको निम्ति सहायता गर्नुभएको छ। God bless you.